नमस्कार, म आस्था दाहाल, तपाईलाई आजको कक्षामा स्वागत छ। आजको कक्षामा हामी एसिड, बेस एन्ड सल्ट शीर्षकमा पढ्न गइरहेका छौँ। आउनुहोस् कक्षा सुरु गरौँ है त। आजको कक्षामा हामी material used in daily life अन्तर्गत चाहिँ एसिड, बेस एन्ड सल्टभित्रको बेस एन्ड it's properties र सल्ट एन्ड it's प्रपर्टिजको बारेमा पढ्नेछौँ। बेस भनेको के हो र यसले डिफ्रेन्ट इन्डिकेटरसँग कस्तो रियाक्सन देखाउँछ, सल्ट भनेको के हो, कति खालको हुन्छ र अगेन डिफ्रेन्ट काइन्ड्स अफ इन्डिकेटरसँग चाहिँ कस्तो खालको रियाक्सन देखाउँछ भन्ने बारेमा हामी छलफल गर्नेछौँ। हामीले हाम्रो डेली लाइफमा युज गर्ने वान अफ the substance भनेको चाहिँ बेस यानि कि अम्ल भनेर पनि हामी भन्न सक्छौँ। र यो भनेको के हो त भन्दाखेरि the substances which are bitter in taste, जसको स्वाद चाहिँ अलिकति तितो हुन्छ। जस्तो कि हामीले घरमा पनि जेनेरली के को स्वाद तितो हुन्छ त भन्दा करेलाको स्वाद तितो हुन्छ भनिसके पछाडि करेलामा के पाउने भयो त भन्दा बेस पाउने भयो। त्यस्तै बेस कस्तो हुन्छ त भन्दा जेनेरली स्लिपरी टु टच। अब स्लिपरी टु टच के चाहिँ स्लिपरी हुन्छ त? साबुन स्लिपरी हुन्छ, डिटर्जेन्ट स्लिपरी हुन्छ। सो फेरि अब सोपहरूमा पनि बेस नै पाउन सक्छ भनेर हामी यसरी विचार गर्न सक्छौँ। त्यस्तै कुनै कुनै बेस चाहिँ पानीमा घुल्छ भने कुनै कुनै बेस चाहिँ पानीमा घुल्दैन। अब जस्तो हामी इक्जाम्पलको लागि लिँदाखेरि sodium oxide, potassium oxide, calcium oxide भन्ने यी बेसहरू चाहिँ पानीमा घुल्छन् र पानीमा घुलेर यिनीहरूले आफ्नो हाइड्रोक्साइड बनाउँछन् र यी हाइड्रोक्साइडलाई चाहिँ हामी अल्काली भनेर भन्ने गर्छौँ। भनिसके पछाडि जुन बेस चाहिँ पानीमा घुल्यो अथवा सोल्युबल भयो त्यसले चाहिँ पानीसँग रियाक्ट गरेर हाइड्रोक्साइड बनाउने भयो र त्यसलाई हामीले अल्काली भन्ने भयो। तर यिनीहरू भनेको त सबै बेसै हो, सो अल्काली त जम्मै बेसै हुन्छ, अल अल्कालिज are base. तर फेरि सबै बेस पानीमा घुल्छ र हाइड्रोक्साइड बनाउँछ भन्ने हुँदैन। त्यही भएर all bases are not alkalis. Alkalis त सबै बेस नै हो, तर बेस नै जम्मै अल्काली होइन। र बेसले एसिडसँग रियाक्ट गरेर चाहिँ सल्ट र वाटर बनाउँछ। जस्तो कि हामीले सोडियम हाइड्रोक्साइड र हाइड्रोक्लोरिक एसिडलाई रियाक्ट गर्यौँ भने यिनीहरूले सोडियम क्लोराइड बनाउँछ। यो भनेको चाहिँ one of the type of salt भयो र सोडियम क्लोराइड सँगसँगै यिनीहरूले वाटर पनि बनाउँछ। अब बेसको स्ट्रेन्थको आधारमा चाहिँ यसलाई हामी दुई टाइपमा डिभाइड गर्न सक्छौँ। फर्स्ट चाहिँ भयो स्ट्रङ बेस। स्ट्रङ एसिड जस्तै बेस पनि स्ट्रङ विक हुन्छ। त्यस्तै फर्स्टको स्ट्रङ बेस भयो, यिनीहरू चाहिँ कम्प्लिटली वाटरमा डिजल्भ हुन्छ, पानीमा कम्प्लिटली घुलिन्छ भने यसलाई चाहिँ हामी स्ट्रङ बेस भन्छौँ। इक्जाम्पलको लागि चाहिँ sodium hydroxide, calcium hydroxide, potassium हाइड्रोक्साइडलाई लिन सक्छौँ। र जस्तो हामीले स्ट्रङ एसिड चाहिँ एकदमै डेन्जरस हुन्छ भनेर भनेको थियौँ, त्यस्तै स्ट्रङ बेस पनि डेन्जरस हुनसक्छ हामीले आफ्नो हातमा लाग्यो भने। त्यस्तो विक बेस भनेको चाहिँ त्यस्तो सब्सट्यान्स जुन चाहिँ पानीमा अथवा कुनै पनि एक्वास सोल्युसनमा कम्प्लिटली डिजल्भ हुँदैन। जस्तो हामी इक्जाम्पलको लागि चाहिँ कपर हाइड्रोक्साइड, एमोनियम हाइड्रोक्साइड र आइरन हाइड्रोक्साइडलाई लिन सक्छौँ। यहाँबाट हामी के विचार गर्न सक्छौँ त भन्दा बेस पनि हाम्रो लागि हार्मफुल हुनसक्छ। त्यही भएर whenever we are using a base, जब हामी कुनै पनि बेससँग केही काम गरिरहेको हुन्छौँ, हाम्रो ल्याबमा हामी बेस डिफ्रेन्ट चिजहरूको लागि युज गर्छौँ, त्यति बेला चाहिँ हामीले एकदमै केयरफुल हुनुपर्छ र अडल्ट सुपरभिजनमा मात्रै यिनीहरूलाई चलाउनु पर्ने गर्दछ। सो हामी बेसलाई चाहिँ डिफ्रेन्ट चिजको लागि युज गर्छौँ भनेर भनिरहेको छौँ, तर र त्यहीसँगै अब कुन बेस चाहिँ के को लागि युज हुन्छ त भनेर हेर्नुपर्दा हामीसँग छ सोडियम हाइड्रोक्साइड, जुन चाहिँ हार्ड सोप बनाउन र पेपर बनाउनमा युज गर्न सकिन्छ। त्यस्तै पोटासियम हाइड्रोक्साइड चाहिँ सफ्ट सोप बनाउनमा प्रयोग गर्न सकिन्छ भने क्याल्सियम हाइड्रोक्साइड चाहिँ बिल्डिङहरूलाई वाइट वास गर्न र कहिलेकाहीँ एसिड पोइजनिङ भएको बेलामा चाहिँ यसले एन्टिडोटको काम पनि गर्दछ। त्यस्तै एल्युमिनियम हाइड्रोक्साइड चाहिँ हाम्रो पेटमा एसिडिटी भएको बेलामा चाहिँ त्यो एसिडिटी कन्ट्रोल गर्नको लागि चाहिँ युज गर्न सकिन्छ र एमोनियम हाइड्रोक्साइड भनेको चाहिँ केमिकल फर्टिलाइजर, डाई र प्लास्टिक बनाउनलाई युज गर्न सकिन्छ। अब बेसको प्रपर्टिज, भौतिक गुण हेर्दाखेरि चाहिँ यो कस्तो हुन्छ त स्वादमा भन्दा तितो खालके स्वाद हुन्छ र यसलाई छुँदा चाहिँ यो चाहिँ एकदम सोपी अथवा स्लिपरी चिप्लो खालके हुन्छ र यसले रेड लिटमस पेपरलाई चाहिँ ब्लूमा कन्भर्ट गरिदिन्छ र मिथाइल ओरेन्जको कलर चेन्ज गरेर रेडमा लान्छ भने फिनोप्थालिनलाई चाहिँ पिङ्क बनाउने गर्दछ। त्यस्तै यसले चाहिँ एसिडसँग रियाक्ट गरेर के फर्म गर्छ त भन्दा सल्ट र वाटर बनाउने गर्दछ भने अघि हामीले भने जस्तै जुन बेस चाहिँ एकदमै स्ट्रङ हुन्छ अथवा जुन अल्काली हुन्छ त्यसले चाहिँ हाम्रो स्किन जलाउने गर्दछ, हाम्रो छालामा लागे हामीलाई बर्न हुने गर्दछ। त्यही भएर यस्तो स्ट्रङ बेसेस अथवा अल्काली ह्यान्डल गर्दा चाहिँ एकदमै केयरफुल हुनुपर्छ। सो हामीले डेली लाइफमा युज गर्ने अर्को सब्सटेन्स भनेको चाहिँ सल्ट यानि कि लवण भयो। यो भनेको यस्तो केमिकल कम्पाउन्ड हो जुन चाहिँ एसिड र बेसको रियाक्सनबाट फर्म हुन्छ।
अब एसिड बेसको रियाक्सनबाट फर्म हुने भएकोले it's a neutral compound र यसको इक्जाम्पलमा हामी चाहिँ सोडियम क्लोराइड, पोटासियम क्लोराइड अथवा पोटासियम नाइट्रेटलाई लिन सक्छौँ। अब यहाँ हेर्दा एउटा एसिड र एउटा बेसको रियाक्सनबाट चाहिँ हामीले अघि पनि सल्ट र वाटर फर्म हुन्छ भनेर भनेको थियौँ। अब एसिडको इक्जाम्पलमा चाहिँ हामीले हाइड्रोक्लोरिक एसिड लियौँ र बेसको रूपमा चाहिँ हामीले सोडियम हाइड्रोक्साइड लियौँ भने यो दुइटालाई रियाक्ट गर्दा के फर्म भयो त भन्दा सोडियम क्लोराइड र वाटर फर्म भयो। सोडियम क्लोराइड भनेको चाहिँ हाम्रो के हो त? टेबल सल्ट पनि हो। र अब भनेर यहाँबाट हामीले एसिड र बेसको रियाक्सनबाट चाहिँ सल्ट र वाटर फर्म हुन्छ भनेर भन्यौँ भने अब एसिड पनि दुई खालको हुन्छ, बेस पनि दुई खालको हुन्छ। जस्तो कि अब एसिड पनि स्ट्रङ छ र बेस पनि स्ट्रङ छ भने यस्तोले कस्तो खालको सल्ट फर्म गर्ने भयो त भन्दा न्युट्रल सल्ट फर्म गर्ने भयो। अथवा फेरि यहाँ हेरौँ है, एसिड पनि विक छ र बेस पनि विक नै छ भने अगेन कस्तो सल्ट फर्म हुने भयो त भन्दा न्युट्रल सल्ट फर्म हुने भयो। यदि दुइटै एसिड र बेसै स्ट्रङ छ भने पनि न्युट्रल सल्ट, एसिड र बेसै विक छ भने पनि न्युट्रल सल्ट। यसको इक्जाम्पलमा हामी सोडियम क्लोराइड लिन सक्छौँ अर पोटासियम क्लोराइड लिन सक्छौँ। त्यस्तै अब let's say यो एसिड चाहिँ स्ट्रङ छ अरे अनि बेस चाहिँ विक छ भने कस्तो खालके सल्ट फर्म हुन्छ त? किनकि एसिड स्ट्रङ छ, सो सल्ट पनि अलिकति एसिडिक नै फर्म हुन्छ। हामीले इक्जाम्पलको रूपमा चाहिँ एमोनियम नाइट्रेट र कपर सल्फेटमा लिन सक्छौँ। अब फेरि यहाँ हेर्दाखेरि यदि एसिड चाहिँ विक छ अनि बेस चाहिँ स्ट्रङ छ भने यसले कस्तो खालको सल्ट बनाउने भयो त भन्दा यसले अब बेसिक सल्ट बनाउने भयो। हामीले इक्जाम्पलको रूपमा चाहिँ सोडियम कार्बोनेट र सोडियम एसिटेटलाई लिन सक्छौँ। अब केही सल्ट छन् जुन चाहिँ हामी डिफ्रेन्ट चिजको लागि युज गर्न सक्छौँ। पहिलो नम्बरमा हामी देख्न सक्छौँ सोडियम क्लोराइड, जुनलाई चाहिँ हामी फुड स्टफ्स प्रिजर्भ गर्न र डाइटको लागि युज गर्छौँ। हामी खानेकुरामा हामीले हाल्ने सल्ट भनेको, जुन सब्जी पकाउँदा हाल्ने नुन भनेको चाहिँ हाम्रो सोडियम क्लोराइड टेबल सल्ट भयो। जस्तै अर्को छ क्याल्सियम सल्फेट, जसलाई चाहिँ हामी बोन्स फ्र्याक्चर भएको छ भने त्यसलाई प्लास्टर गर्नको लागि पनि युज गर्छौँ र सेरामिक्सहरू बनाउनको लागि पनि युज गर्छौँ। त्यस्तै अर्को भनेको सोडियम कार्बोनेट, जसलाई चाहिँ हामी साबुन बनाउन, ग्लासेस बनाउन युज गर्न सक्छौँ। र अर्को रहेको छ कपर सल्फेट, जुन चाहिँ हामी पेस्टिसाइड्स बनाएर चाहिँ जर्म्स किल गर्नको लागि पनि युज गर्छौँ। केही प्रपर्टिजको बारेमा कुरा गर्नुपर्दा चाहिँ जेनेरली यिनीहरूको स्वाद यिनीहरू सल्टी हुन्छन्। इक्जाम्पलको लागि हामी सोडियम क्लोराइड लिन सक्छौँ, जुन चाहिँ हामी रेगुलर डाइटमा युज गर्छौँ। कुनै कुनै चाहिँ बिटर पनि हुन्छन्, तितो पनि हुनसक्छ र कुनै कुनैको स्वाद नहुन पनि सक्छ। यिनीहरू केही जस्तो कि पोटासियम क्लोराइड चाहिँ पानीमा घुल्छ भने सिल्भर क्लोराइड चाहिँ पानीमा घुल्दैन। अनि सोल्युसन अफ सल्ट, सल्टको सल्युसन चाहिँ एकदमै गुड कन्डक्टर अफ इलेक्ट्रिसिटी हो, यसले इलेक्ट्रिसिटी फ्लो हुन, कन्डक्ट गर्न हेल्प गर्छ भने न्युट्रल सल्टहरू चाहिँ they are neutral to all indicators, कुनै पनि इन्डिकेटरसँग रियाक्ट गर्दैन। जस्तो कि एसिड र बेसले लिटमस पेपरलाई कलर चेन्ज गर्थ्यो भने यसमा लिटमस पेपरमा यसको कुनै असर हुँदैन र यिनीहरूलाई चाहिँ मेल्ट अथवा बोइल हुनलाई भेरी हाई टेम्परेचर चाहिने गर्दछ। यो पाठको अन्तिमसम्म आइपुग्दा चाहिँ हामीले अम्ल भनेको के हो र यसको प्रकार के हो, लवण कति प्रकारको हुन्छ र के के खालके हुन्छ र दैनिक जीवनमा अम्ल र लवण के का लागि प्रयोग हुन्छ भन्ने कुरा चाहिँ जान्न जरुरी छ। तपाईहरूलाई आजको कक्षा कस्तो लाग्यो त? तपाईहरूका केही सुझाव वा गुनासाहरू छन् भने हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@deerwalk.edu.np। अर्को कक्षामा अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि धन्यवाद।